सबैलाई थाहा छ, पहाडमा नयाँ पार्टीको गठनलाई लिएर हामी निरन्तर बैठकहरू गरिरहेका छौँ। पार्टीको चाहिँ पञ्जीकरणसँग सम्बन्धित धेरैवटा कुराहरूमा चाहिँ हामीले छलफल गर्नुपर्ने थियो। खास गरी पार्टीको संविधानलाई लिएर आज पार्टीको संविधानमाथि छलफल गर्नुपर्ने जुन चाहिँ बैठक थियो, त्यो बैठकलाई दार्जिलिङबाट हाम्रो तिलक छेत्रीज्यूले यो बैठकलाई चाहिँ अध्यक्षता गर्नुभएको थियो र नयाँ पार्टी निर्माण कमिटीका संयोजकद्वय सञ्जय थुलुङ अनि वीरेन्द्र रसाइलीज्यूको उपस्थिति थियो। आज चाहिँ यो जुन पार्टी हामी बनाउन लागिरहेका छौँ, यसको सेप कस्तो हुन्छ, यसको साइज कस्तो हुन्छ, यसको नीति कस्तो हुन्छ, यसको संविधान कस्तो हुन्छ, यसको स्ट्रक्चर कस्तो हुन्छ भन्ने बारेमा चाहिँ विशेष छलफल थियो। आज चाहिँ हामीले लगभग नयाँ आउने पार्टीको संविधानमाथि व्यापक हिसाबमा छलफल गऱ्यौँ। यो छलफलको आधारमा शीघ्र नै हामीले यो पार्टीको पञ्जीकरणलाई लिएर काम गर्ने हिसाबमा हामीले एउटा सहमति बनाइसकेका छौँ। शीघ्र नै यो बाहेक पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक विभिन्न क्षेत्रमा नयाँ पार्टी आउँछ भनेर प्रतीक्षा गरिरहेका साथीभाइहरूसँग पनि निरन्तर बैठक भइरहेको कारणले गर्दाखेरि अब पार्टी बनिसकेपछि यो पार्टीको खुलासा भनौँ न, यसको नाम खुलासा गर्नेहरू बारेमा पनि हामीले व्यापक छलफल गऱ्यौँ। खास गरी आजको विशेष बैठक नै यो पार्टीको संविधान र यसको काम गर्ने शैलीहरू मार्फत हामीले गरेका थियौँ र व्यापक छलफल गरिएको छ र शीघ्र नै यसको पञ्जीकरण हुनेछ र शीघ्र नै हामी पार्टीको घोषणा गर्नेवाला छौँ।
नामै चाहिँ भन्नु मिल्दैन अहिले।
अहिले हामी नाम भन्दैनौँ। यो शीघ्रै जनसभा गरिकन पार्टीको पञ्जीकरण भइसकेपछि शीघ्र नै यसको नाम घोषणा गर्न र यसका पद अधिकारीहरू को को हुन्छन् भन्ने बारेमा पनि जनसभामा हामी स्पष्ट पार्नेछौँ।
मुद्दा चाहिँ के के थियो?
हामीले सुरुमै पार्टी घोषणा गर्ने भन्ने बारेमा जब हामीले प्रेस कन्फरेन्स मार्फत हामीले बतायौँ, तब नै हामीले बताएका थियौँ हाम्रो एउटै मात्रै मुद्दा हो, छुट्टै राज्य गोर्खाल्यान्ड, वान पोइन्ट एजेन्डा। किनभने अहिलेसम्म तपाईँले देख्नुभयो जति पनि पोलिटिकल पार्टीहरू जन्मिए छुट्टै राज्य गोर्खाल्यान्डको नाममै जन्मिए, तर सबै राजनीतिक दलहरूले त्यसलाई सम्झौतातिर लगिदियो। कुनै बेलामा दागो पापामा सम्झौता भयो, कुनै बेलामा जिटिएमा सम्झौता भयो। यस कारणले गर्दा छुट्टै राज्य गोर्खाल्यान्डको माग निरन्तर अघि बढ्न सकेन। यसले बाधा भयो छुट्टै राज्य गोर्खाल्यान्डको लागि। दागो पापो कालदेखि अहिलेसम्म हामीले हिसाब गऱ्यौँ भने 40 वर्षभन्दा पनि बेसी समय यो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति सङ्घर्ष गरेको हाम्रो इतिहास छ। तर यो सङ्घर्ष चाहिँ यदि निरन्तर हुनु हो भने अहिलेसम्म हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड बनिसकेको हुन्छ। तर छुट्टै राज्य गोर्खाल्यान्डको नाम गरेर पार्टी सङ्गठित गरिसकेर धेरै दलहरूले, अधिकांश दलहरूले सम्झौता गरेको हुनाले नै यो मुद्दाको स्थिति यहाँसम्म पुग्यो। अहिले त छुट्टै राज्य गोर्खाल्यान्ड भन्ने बित्तिकै यो त हुँदैन, सम्भव छैन होइन भन्ने किसिमको कुराहरू आउन थालिसकेको छ। यहाँ त कुनै पनि नेताले छुट्टै राज्य गोर्खाल्यान्ड मुखबाट उच्चारण नै गर्न नसक्ने किसिमको स्थिति बनिसकेको छ। यो जम्मै हुनुमा के कसको को दायी छ भन्ने बारेमा पनि हामीले व्यापक विश्लेषण गरिकन जबसम्म छुट्टै राज्य गोर्खाल्यान्ड हुँदैन हामीले मुक्ति पाउँदैनौँ। मुक्ति भनेको यो जमिनले पनि मुक्ति पाउँदैन। अहिले दागो पापादेखिको अहिलेसम्म दार्जिलिङ पहाड तराईको जुन चाहिँ सम्बन्ध थियो, त्यो सम्बन्धलाई तोड्नको निम्ति सरकारहरूले विभिन्न किसिमको षड्यन्त्रहरू गरेका छन् र ती षड्यन्त्रहरू गर्नको लागि खुला छुट दागो पापामा बस्नेहरू, जिटिएमा बस्नेहरूले नै गरेका छन्। छुट्टै राज्य गोर्खाल्यान्डको टेरिटोरी साँघुरो बनाउँदै लगिरहेको स्थिति छ। हामीले जमिनी स्तरबाटै अब यो भूमि बचाउन, जाति बचाउन, टेरिटोरी बचाउन, माटो बचाउन, संस्कार संस्कृति बचाउनको निम्ति हो भने हामीसँग अब एउटै मात्र विकल्प छ, छुट्टै राज्य गोर्खाल्यान्ड। जबसम्म यो छुट्टै राज्य गोर्खाल्यान्ड हुँदैन तबसम्म स्थिति गम्भीर बनिरहन्छ। तबसम्म हामी जहिले पनि बङ्गालको अधीनस्थ दास भएर बस्नुपर्ने परिस्थिति निर्माण हुन्छ। अब हामीलाई बङ्गालभित्र बस्नु छैन, बङ्गालको दास हुनु छैन, बङ्गालको रेखदेखमा उनीहरूको रिमोटमा चल्नु छैन। हामी हाम्रा जति पनि संसाधनहरू छ त्यसको उपभोग हामीले गर्न पाउनुपर्छ। जमिनको मालिक हामी आफै हुनु पाउनुपर्छ। यो भाषाको संरक्षण हामी आफैले गर्न पाउनुपर्छ। सारा संसाधनहरू जति पनि छ, संरचनाहरू यसको संरक्षण हामी आफूले गर्नु पाउनुपर्छ र यी जम्मै कुराहरू गर्न सक्छ भने केवल छुट्टै राज्य गोर्खाल्यान्डले मात्रै गर्न सक्छ भनिकन हामीले केवल एउटै मात्रै मुद्दा छुट्टै राज्य गोर्खाल्यान्डलाई केन्द्रमा राखेर यो अहिलेसम्म जति पनि राजनीति भयो सबै राजनीति सम्झौतावादी राजनीति भयो। यो सम्झौतावादी राजनीतिले बहुत धेर समय हाम्रो ओगटिदियो। त्यति मात्रै नभएर यसले समाजका जम्मै मूल्यहरूलाई पनि नष्ट गरेर गयो, बेरोजगारी बढायो। हाम्रा साथी भाइहरू पढे लेखेका साथीभाइहरू सब ठाउँ छोडेर बाहिर जानुपर्ने परिस्थिति बनियो। जुन निकाय दुई दुईवटा निकाय यो आयो, यो निकायले हामीलाई सम्बोधन गरेन, हाम्रो पहिचानलाई सम्बोधन गरेन, हाम्रो आकाङ्क्षालाई सम्बोधन गरेन। तर फेरि यस्तो हुँदा हुँदै पनि फेरि जति पनि मौजुदा राजनीतिक दलहरू छन् नि, फेरि यी राजनीतिक दलहरूले फेरि अर्को सम्झौताको दिशातिर जनतालाई डोर्याइरहेको हामीले अनुभव गरिरहेका छौँ। उसले अब नयाँ चेतसहितको, नयाँ विचारसहितको, नयाँ आचार संहितासहितको, नयाँ संस्कारसहितको युवाहरूले नेतृत्व गर्ने एउटा राजनीतिक दलको स्थापना गर्नुपर्छ र यो पारम्परिक राजनीतिलाई जराइसँग उखेलेर साधारणभन्दा साधारण मानिसहरूले पनि सास फेर्न सक्ने किसिमको राजनीतिक वातावरण सुरु गरेर सबै शक्तिलाई सङ्गठित गरिकन छुट्टै राज्य गोर्खाल्यान्डको प्राप्तिको दिशातिर जानुपर्छ भन्ने हिसाबले हामी नयाँ राजनीतिक दल गठन गर्न गइरहेका हौँ।
तपाईँले भन्नुभयो नि अन्य राजनीतिक दलहरू, राजनीतिक पाहाडको राजनीतिक दल सबै गोर्खाल्यान्डकै निम्ति जन्मे पनि काहीँ न काहीँ गएर उहाँहरू सम्झौतापट्टि लाग्यो भनेपछि तपाईँहरू पनि गोर्खाल्यान्डकै माग लिएर अघि आउनुहुँदैछ। तर के छ जनतामा आधार तपाईँहरूलाई पनि भरोसा गर्ने? तपाईँहरूले गोर्खाल्यान्ड बाहेक केही अन्य कुरामा उयो गर्दैन।
अहिलेसम्म एकदम मिठो प्रश्न गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो प्रश्न हुनु जरुरी छ। अहिलेसम्म जति पनि राजनीतिक दलहरू भए एक व्यक्ति केन्द्रित राजनीति भए है। कुनै पनि दलको नेतालाई तपाईँले टिपेर हेर्नुभयो भने त्यो पार्टीको मेकानिजम केवल एक व्यक्ति केन्द्रित छ। एक व्यक्ति भएको कारणले सम्पूर्ण पार्टीको दिशा निर्देश जम्मै कुराहरू एक व्यक्तिले बोकेको हुनाले त्यो एक व्यक्तिलाई नै सरकारले चाहिँ सबैभन्दा छिटो कम्प्रोमाइजमा लाँदो रहेछ। तपाईँले सुभाष घिसिङलाई हेर्नुभयो भने सुभाष घिसिङ केन्द्रित राजनीतिक दल थियो। त्यसकारण सुभाष घिसिङलाई सरकारले सम्झौता लान सजिलो पर्यो, लैजान सजिलो पर्यो। व्यक्ति नै गइसकेपछि त्यहाँ रहेका पार्टीका समर्थकहरू पनि सम्झौतामा जान कर लाग्यो। जनता चाहँदैन थियो सम्झौता गर्न, तर नेताले सम्झौता गरिदिए। किन? किनभने त्यो पार्टी एक व्यक्ति केन्द्रित थियो। यसै कारणले पनि यस्ता किसिमका सम्झौताहरू बारम्बार भए। विमल गुरुङलाई हेर्नुभयो भने विमल गुरुङ एक व्यक्ति केन्द्रित राजनैतिक दल थियो। त्यसकारण राज्य सरकार केन्द्र सरकारले म्यानिपुलेट गर्न सजिलो पर्यो। स्पष्ट विचारधारा थिएन, त्यो प्रतिबद्धता थिएन। हामीले पारम्परिक राजनीतिको जुन स्ट्रक्चर त्यसलाई नै तोडेर सर्वसमावेशी राजनीति गर्न लागिरहेका हौँ। यहाँ व्यक्ति केन्द्रित राजनीति हुँदैन। यहाँ केन्द्रीय परिषद केन्द्रित अधिवेशन, महाअधिवेशन केन्द्रित पार्टी हुन्छ। कुनै पनि निर्णय गर्ने बित्तिकै निर्णय एकजना अध्यक्षले गर्नेवाला छैन, केन्द्रीय कमिटीको 3-4 जनाले गर्नेवाला छैन। यस कारणले गर्दा जनताले हामीलाई विश्वास गर्नुपर्छ। किनभने अब हामीलाई पनि विश्वास गर्नु भएन भने कसलाई विश्वास गर्नुहुन्छ? मौजुदा राजनीतिक दलहरूलाई त तपाईँले हेरिरहनु भएको छ। हिजो मात्रै मिरिकमा जनसभा, मिरिकमा एउटा नाराबाजी भयो, तपाईँले हेर्नुभयो। गोर्खाल्यान्ड बहुत समय बादमा छुट्टै राज्य गोर्खाल्यान्डको एउटा नारा तपाईँहरूले हेर्नुभयो। तर त्यही पार्टीका अध्यक्षले चाहिँ के भनिरहेका छन् त? त्यही पार्टीका अध्यक्षले हामीले सम्झौता सकिसकेका छौँ, लेखेर दिइसकेका छौँ सरकारलाई भनिसकेका छन्। के कुरामा लेखेर दिएको छ अहिलेसम्म कसैले सार्वजनिक गरेको छैन, पत्रकारहरूले पनि सोधेका छैन केमा सम्झौता हो। फेरि अर्को सम्झौतातिर हाम्रो राजनीति गइरहेको छ है। कार्यकर्ताको मनमा त छुट्टै राज्य गोर्खाल्यान्ड रहेछ नि, तर नेताको मनमा चाहिँ के रहेछ? व्यवस्था रहेछ। र उहाँहरूले खुलेआम भन्न थाले हामी व्यवस्थातिर गइसक्यौँ भनेर। पत्रकारले सोध्दैछन् यो व्यवस्थाले जनताको आकाङ्क्षा पुरा गर्दैन त, त्यत्रो शहीद भएको बनाउनु भयो, तपाईँले आन्दोलन गर्नुभयो, शहीद बन्ने मानिसहरू विस्थापित भए, दुःख पाए, जम्मै कुराहरू त यो व्यवस्थाको लागि होइन, यो व्यवस्थाले सम्बोधन गर्छ भनेर सोद्धाखेरि उहाँ भन्दै हुनुहुन्छ हामीले त लेखेर दिइसक्यौँ सरकारलाई। अब के लेखेर दिएको छ? केवल विमल गुरुङले मात्रै लेखेर दिएका होइनन् भन्ने कुरो त उहाँको बयानबाट पनि हामीले थाहा पाइरहेका छौँ होइन। भनेपछि बीजेपीसँग गठबन्धन दलहरूले कुनै न कुनै कुराहरूमा सम्झौता गरिसकेको स्पष्ट छ। अध्यक्षले सम्झौता गरिसकेको छ र कार्यकर्ताले गोर्खाल्यान्ड भन्दैछ भने त्यसबाट हामीले के बुझ्नुपर्छ? यहाँ केही जुम्लागिरी हुँदैछ भनेर बुझ्नुपर्छ। र यो गोर्खाल्यान्डको नारालाई, गोर्खाल्यान्डको मुद्दालाई चाहिँ यस्तो सस्तो किसिमको सरकारलाई दबाब बनाउने, सम्झौता छिटो छिटो गराइदेऊ, हामीले जुन कुरा लिखित रूपमा तपाईँलाई दिइसकेका छौँ छिटो छिटो लागू गर भनेर दबाब बनाउनुको लागि गोर्खाल्यान्डको नारालाई प्रयोग गर्नु बन्द गर्नुपर्छ। उहाँहरूले गद्दारी गरिसकेको सङ्केत हामीले पाइरहेका छौँ। अहिले पनि तपाईँहरूले हेर्नुहोस्, कुनै पनि जनतालाई टिपेर सोध्नुहोस् तपाईँको मूल आकाङ्क्षा के हो, बङ्गालभित्रको व्यवस्था हो कि छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर तपाईँले सोध्नुभयो भने उहाँहरूको एउटै मात्रै कुरा हुन्छ, छुट्टै राज्य गोर्खाल्यान्ड। जनता छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा बोकेर बसेको छ। नेताहरू चाहिँ कुन चाहिँ मुद्दा बोकेर सरकारसँग वार्ता गरिरहेको छ, बात गरिरहेको छ? सबैभन्दा ठुलो कुरा नै यही हो। यही सन्देह छ अहिलेसम्म। अब फेरि अर्को सम्झौतातिर पहाडलाई, तराईलाई, डुवर्सलाई र गोर्खाल्यान्ड प्रेमी जनतालाई लिएर जाने र गद्दारी गर्ने किसिमको वातावरण हामीले देखिरहेका छौँ। यसै कारणले गर्दाखेरि फेरि पारम्परिक हिसाबको राजनीति होइन, मैले अघि पनि भयो, सर्वसमावेशी राजनीति, यहाँ एक व्यक्ति केन्द्रित राजनीति होइन, महाअधिवेशन केन्द्रित राजनीति, केन्द्रीय परिषद केन्द्रित राजनीति, केन्द्रीय कार्य परिषद केन्द्रित राजनीति, त्यहाँबाट छलफल गरेर मात्रै हामी सरकारसँग वार्तातिर जान्छौँ। सरकारसँग वार्तातिर जाँदाखेरि पनि यदि सरकारसँग वार्ता गर्नुपर्ने परिस्थिति आयो भने हामी त्यसरी जान्छौँ। तर यहाँ त हाम्रोमा वार्ता गर्ने के अरे परम्परा पनि फरक छ। दुई चारजना जान्छन्, सरकारसँग बस्छ र सुटुकै सम्झौता गर्छ, आएर पाहाडमा फेरि गोर्खाल्यान्डको मुद्दा भट्याउँछ। भित्रबाट सम्झौता गरिसकेको हुन्छ, बाहिर चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड नै हुन्छ। तपाईँले दागो पापो कालमा सुभाष घिसिङ काललाई पल्टाएर हेर्नुभयो भने यही देख्नुहुन्छ, जिटिए काललाई पल्टाएर हेर्नुभयो भने यही देख्नुहुन्छ। जिटिए अलरेडी सम्झौता भइसकेको थियो तर फ्लोरमा गोर्खाल्यान्ड नै भनिरहेको थियो। दागो पापोको सम्झौता भइसकेको थियो तर फ्लोरमा गोर्खाल्यान्ड नै नारा भट्याइरहेको थियो। यो नारा सम्झौता गर्नुको लागि प्रयोग गर्नु बन्द गर्नुपर्छ राजनीतिक दलहरूले। अब सम्झौतातिर तपाईँहरू यदि गइरहनु भएको छ भने बताउनु पऱ्यो जनतालाई तपाईँले के कुरामा सम्झौता गरिसक्नुभयो। सडकमा गोर्खाल्यान्ड भनेर भित्रभित्र चाहिँ तपाईँले लिखित रूपमा सम्झौता गरिसक्नु भएको छ, त्यो सम्झौता केमा हो बताउनु पर्यो। यसै कारणले जनताले हामीमाथि विश्वास गर्नुपर्छ।
तर जुन किसिमको सङ्केतहरू आउँदैछ नि, यो बीजेपीको घटक दल बीजेपी स्वयंबाट पनि कुनै पनि बङ्गाल टुक्रे नेता अहिलेसम्म सङ्केत हामीले कहीँबाट पनि दिएको छैन, तर सरकार रेडी छ भन्ने त बुझिँदैछ नि बङ्गालभित्रको कुनै एउटा व्यवस्था त्यस्तो भएको खण्डमा त तपाईँहरूको के हुन्छ?
हो, हामी त्यो त हुन दिन्नौँ, हामी फेरि अर्को सम्झौतामा दलहरूलाई जान दिन्नौँ। अनि हामी मात्रै होइन, जनताले पनि अर्को सम्झौता गर्न दिने छैन भन्ने विश्वास छ हामीलाई। अहिले यहाँ के हुँदैछ भन्ने कुरा भन्ने चाहिँ तपाईँले थाहा पाउनुपर्छ। पहिला राजनीतिक दलहरूले समर्थकहरूको शक्ति बनाउँदैछ। अहिले तपाईँले देख्नुभयो भने हरेक पोलिटिकल पार्टीले अर्गनाइजेसन बिल्डअप गर्दैछ। हामीलाई लागेको थियो हरेक पोलिटिकल पार्टीको अर्गनाइजेसन स्ट्रङ हुनुपर्छ, हाम्रो पनि हुनुपर्छ, सबैको हुनुपर्छ। तर सारा अर्गनाइजेसन, सारा समर्थकहरू एकत्रित बनाएर ठुलो भिड बनाएर त्यो भिड देखाएर चाहिँ सम्झौतातिर जानु भएन नि, होइन? यदि त्यस्तो किसिमको सम्झौता हुँदैछ भने अहिले त हामी उहाँहरूलाई खै मात्रै गर्दैछौँ, सोध्दैछौँ मात्रै यो मिठो भाषाबाट। हामी उहाँहरूको, हाम्रो दुश्मन उहाँहरू होइन, उहाँहरू पनि छुट्टै राज्य गोर्खाल्यान्ड चाहने नेताहरू नै हुन्, पार्टीहरू नै हुन्, होइन? हाम्रो दुश्मन उहाँहरू होइन, उहाँहरूको इतिहास हामीले पल्टाएर हेर्दा गोर्खाल्यान्ड नै देख्छौँ। तर उहाँहरू यदि सम्झौतामा जानुभयो भने चाहिँ हामी माफ गर्नेवाला छैनौँ। हामीले बारम्बार भन्दैछौँ, एउटा गल्ती माफी हुनसक्छ होइन, तर गद्दारी चाहिँ माफी हुनेवाला छैन। हामी सडक उत्रेर के के गर्न सक्छौँ होइन, हाम्रो पार्टीले त्यसको निम्ति नीति बनाउँछ, रणनीति बनाउँछ, कार्यक्रमहरू बनाउँछन्, त्यसको आधारमा कुनै पनि अब अर्को सम्झौता चाहिँ हामी गर्ने दिनेवाला छैन।
र गोर्खाल्यान्डको कुरा त तपाईँले गर्नुहुन्छ है, तर अहिले पहाडको स्थिति हेर्दा नि जुन किसिमको कामहरू भइरहेको छ बीजेपी सरकारले आएपछि यो अन्नपूर्ण भण्डारको एउटा इक्जाम्पल दिउँ। अन्नपूर्ण भण्डारको जुन चाहिँ फर्म भर्दाखेरि टी गार्डनका सिन्कोना बगानका मानिसहरूले आफ्नो जमिन छैन भनेर यस र नो गरेर फर्म बुझाउन थालिसकेका छन्। यो ठुलो चिन्ताको विषय बन्दै जाँदैछ।
केवल अन्नपूर्ण भण्डारको मात्रै होइन, सिलगढी जिल्लाको पनि सवाल छ यहाँ, दार्जिलिङको भूभाग भूमिहरूको पनि सवाल छ यहाँ। हामीले भन्यौँ, अस्ति पनि हामीले एउटा पत्रकार सम्मेलनमा हामीले भनेका छौँ, सबैभन्दा पहिले जसको जति जमिन छ त्यो जमिनको मालिकाना हक प्रदान गर्नको निम्ति शुभेन्दु सरकारले शीघ्रभन्दा शीघ्र एउटा पोलिसी ल्याउनुपर्छ। हामीले अस्तिदेखि भन्दै आइरहेका छौँ यो कुरा है, निरन्तर हिसाबमा हामी भन्दै आइरहेका छौँ। यो पुरानो जुन चाहिँ 5 डिसेमली स्किम छ, यो स्किमलाई शीघ्रभन्दा शीघ्र खारेज गरेको हुनु पऱ्यो, होइन? यो खारेज किनभने यो क्याबिनेटमा पास गरिसकेको कुरा हो, सरकारले पास गरिसकेको कुरा हो। सरकार फेरिरहन्छन्, मान्छे फेरिरहन्छन्, सरकारको नीति त्यही रहन्छ। त्यसै कारणले हाम्रो पहिलो माग, पहिलो एजेन्डा नै त्यही थियो कि पहिला 5 डिसिमलले जुन चाहिँ स्किम छ त्यसलाई खारेज गर्नु पर्यो र जोसँग जसको जति जमिन छ त्यसको मालिकाना हक प्रदान गर्नको निम्ति एउटा पोलिसी ल्याउनु पर्यो। किनभने पहाडको भूमिको इतिहास, त्यसको स्ट्याटस तराईको भूमिको इतिहास र स्ट्याटससँग मिल्दैन, अलग छ। त्यसै कारण त हामी छुट्टै राज्य गोर्खाल्यान्ड भनिरहेका छौँ। हामी अलग छौँ, सबै कुराहरूमा हामी अलग छौँ। त्यसकारण पहाड अलग भएको हिसाबले नीति पोलिसी बनाउँदाखेरि पनि पहाडको निम्ति फरक पोलिसी बनाइनुपर्छ। यो अन्नपूर्ण भण्डारको जुन चाहिँ अब शिक्षा आइरहेको छ अहिले 11 पढ्ने 12 पढ्ने, त्यो पनि तराई बेस छ, पहाड बेस छैन। यसै कारण पोलिसी बनाउँदाखेरि पहाड बेस पोलिसी बनाउनुपर्छ, हामी निरन्तर भनिरहेका छौँ। यदि यस्तो कुनै पनि स्किम लागू गर्दैछ भने त्यो पहाडको भूगोल, यहाँको अवस्थान, यहाँको इतिहास, जमिनको इतिहास, यहाँको नागरिकहरूको परिस्थिति जम्मै कुरालाई ध्यानमा राखेर अलग पोलिसी बनाउनुपर्छ पहाडको निम्ति। तराईमा लागू हुने पोलिसी पहाडमा लागू हुन सक्दैन। तराईमा बाढी आउँदाखेरि दिने चिज पहाडमा पहिरो चल्दाखेरि दिँदा हुँदैन नि त। भूगोल नै फरक भएको कारणले गर्दाखेरि, अवस्था नै फरक भएको कारणले, जातिको इतिहास नै फरक भएको कारणले यहाँ पोलिसीहरू बनाउँदा फरक हुनुपर्छ भन्ने हाम्रो माग।
भर्नु थालिसक्यो नि त मानिसहरूले सर,
होइन, भर्छन्
उहाँहरूले के गर्नु, भर्नु कि नभर्नु?
होइन उहाँहरू। अब यस्तो छ, त्यहाँ दुई तिनवटा चिज छ। हामीले देख्दाखेरि महिलाहरूको कुरा भयो, अधिकांश महिलाहरूसँग आफ्नो भूमि नहुन पनि सक्छ, होइन, नहुनु पनि सक्छ। यसै कारणले राजु विष्ट, सांसद राजु विष्टसँग पनि यो किसिमको विभिन्न किसिमको गुनासोहरू जाँदा उहाँले यस्तो किसिमको समस्याहरूलाई हामी समाधान गर्छौँ भनेर उहाँले वचन दिनुभएको पनि तपाईँहरूलाई थाहा छ। यस्तो किसिमको जुनै पनि नीति, जुन नीतिभित्र चाहिँ षड्यन्त्र यदि छ भने त्यो नीतिलाई चाहिँ पूर्ण रूपले खारेज गरेको हुनु पर्यो। पहिला स्पष्ट पारिएको हुनु पर्यो कि यो जे चिजको निम्ति यो जम्मै कुराहरू भर्न परिरहेको छ त्यसको पछिल्तिर कस्ता कस्ता किसिमको कुटनीति र कारणहरू छ, त्यो स्पष्ट हुनु पर्यो। यहाँनिर हतार छ, त्यही त भन्दैछु। यहाँ कस्तो किसिमको हतार भइरहेको छ भने चाहिँ मानिसहरू चाहिँ भर्खर चुनाव जितेको त्यो खुसियाली हुन्छ नि, फेस्टिभ मुडमा रहिरहेको बेलामा यस्ता स्किमहरू चाहिँ घुसाइरहेको छ, होइन? अब त्यही कारणले गर्दाखेरि चाहिँ हामीले भर्खरै आरटिआई पनि गरेका छौँ अन्नपूर्ण भण्डारमा, तपाईँलाई थाहा पनि छ होला यो आरटिआई। हामीले यही कुराहरू सोधेका छौँ कि यसको पछिल्तिर के के कारणहरू छ, किन चाहिँ मागिँदैछ। म त समग्र पोलिटिकल पार्टीहरूलाई पनि यही आग्रह गर्छु, जो चाहिँ बीजेपी सरकारसँग गठबन्धित छ अथवा जो चाहिँ विपक्षमा छ, उनीहरूले पनि यसरी काम गर्नु पर्यो, उनीहरूले पनि यसरी सोध्नु पर्यो, आरटिआई गर्नु पर्यो कि त सिधा सम्बन्ध शुभेन्दु अधिकारीसँग यदि छ भनेर खुसी मनाइरहेका छन्, फोटो सार्वजनिक गरिरहेका छन् भने उनीहरू तपाईँहरूको त्यस्तो खालको सम्बन्ध छ भने यो दया गरी यो जुन किसिमको कम्प्लिकेसन हामीले देखिरहेको छ यसलाई छिटोभन्दा छिटो एड्रेस गर्नुपर्छ भन्ने हाम्रो कुरा छ।